नमस्कार। यो पालि 2024मा एचएसको रिजल्ट्स, आइएससीको, सिबिएससीको सबैको रिजल्ट्सहरू निक्लिसकेको छ र अब कलेजमा जो जो पढ्ने इच्छुक हुनुहुन्छ बिए, बिएससी, बिकम कोर्सेसहरूमा उहाँहरूको लागि भर्ना खोलिएको छ। आज 24 तारिक जुन 2024 देखिको भर्ना खोलिएको छ। भर्ना खोलिएको भन्नु मतलब भर्नाको लागि आवेदन पत्र तपाईहरुले अनलाइन बुझाउन सक्नुहुन्छ। यो 7 तारिक जुलाईसम्म खोलिएको छ। मैले विशेष भन्नुपर्ने चाहिँ के छ भने आज गत सालसम्म पनि अनलाइनै हुन्थ्यो एप्लिकेसन। नानीहरूले यदि कलेजमा भर्ती लिन चाहन्छ भने उहाँहरूले अनलाइनै भर्नुपर्ने थियो। तर गत सालसम्म चाहिँ स्ट्यान्ड अलोन भनेर अनलाइन हुन्थ्यो। स्ट्यान्ड अलोन भनेको कुनै पनि कलेजको लागि तपाईँले भर्न चाहनुहुन्छ भने त्यो कलेजमा को पोर्टलमा गएर भर्नुपर्ने थियो। जस्तो खरसाङ कलेजको भर्ना गर्नुहुन्छ भने खरसाङ कलेजको पोर्टलमा गएर फर्म फिलअप गर्नुपर्ने थियो अनलाइन। सिलगढी कलेजको हो भने सिलगढी कलेजको, कलकत्तामा भने कलकत्ता कुनै कलेजको, सिटी कलेज होस्, त्यसमा भर्नुपर्ने थियो। तर यो वर्ष हायर एडुकेसन डिपार्टमेन्टले के गरेको छ भने सेन्ट्रलाइज एडमिसन पोर्टल खोलिएको छ। सेन्ट्रलाइज भनेको मतलब केन्द्रीकृत, एउटा मात्रै पोर्टल छ योपालि। सबै हाम्रो पश्चिम बङ्गालको सबै कलेजहरूको लागि एउटा मात्रै पोर्टल छ। त्यो पोर्टलमा तपाईँले एउटा मात्रै फर्म भर्नुपर्छ। पहिलाको जस्तो तपाईँलाई 5वटा कलेजमा फर्म भर्नु पऱ्यो भने 5वटा कलेजको वेबसाइटमा जानु पर्थ्यो, अब चाहिँ परेन। तपाईँले एउटै पोर्टल भर्नुपर्छ। त्यो पोर्टलभित्र पसेपछि चाहिँ तपाईँले कलेज छान्नु सक्नुहुन्छ। त्यसमा सबै हाम्रो पश्चिम बङ्गालभरिको कलेजहरू, त्यो कलेजहरूमा को चाहिँ आउँदैन भन्दा प्राइभेट कलेजको नाम आउँदैन त्यसमा। प्राइभेट कलेज योबाट बाहिर राखिएको छ। र माइनोरिटी कलेज, जस्तो माइनोरिटी कलेज भनेको फादरले सिस्टरले चलाउने कलेजहरू हुन्छ, त्यो कलेजहरू यो सेन्ट्रलाइज एडमिसन पोर्टलबाट बाहिर छ। नभए भने तपाईँले यो पोर्टलमा भर्नाको लागि तपाईँले प्रोसेस गरिसकेपछि भित्र गएर चाहिँ तपाईँले कलेज छान्नु सक्नुहुन्छ र यो एउटा स्टुडेन्टको लागि फाइदा हुन्छ। एउटै पोर्टलबाट तपाईँले भर्नुहुन्छ। भरिसकेपछि अब 7 तारिकभित्रमा तपाईँले सबै कागजपत्र अनुसार तपाईँले पोर्टलमा आफ्नो रेजिस्ट्रेसन गर्नु सक्यो भने 7 तारिक उता चाहिँ त्यहाँबाट मेरिट लिस्ट निक्लिन्छ। मेरिट लिस्ट पनि कलकत्ताबाटै निकालिन्छ, भर्ना पनि कलकत्ताबाटै हुन्छ। र तपाईँले छानेको कलेजहरूमा यो तपाईँले ध्यान दिनुपर्ने चाहिँ के छ भने तपाईँले 5वटा कलेज छान्नुभयो, त्यो 5वटा कलेजमा तपाईँलाई मन परेको कलेज चाहिँ पाउनु भएन, तपाईँलाई तपाईँको थर्ड चोइसको कलेज पाउनुभयो भने तपाईँले एडमिसन लिनु पर्यो। एडमिसन लिइसकेपछि तपाईँले त्यहाँनिर एउटा अप्सन दिनु पर्यो कि म यो कलेजमा भर्ना लिइरहेको छु त अब मलाई चाहिँ चाहिएको छ यो कलेज, जुन चाहिँ मैले मन पराएको कलेज चाहिँ यो हो भनेर तपाईँले वहाँनिर अपग्रेडेसनको लागि अप्लाई गर्नु पर्यो। अपग्रेडेसन जस्तो एउटा इक्जाम्पल लिउँ न, तपाईँले खरसाङ कलेजमा पनि भर्नुभएको छ, दार्जिलिङ गभर्मेन्ट कलेजमा पनि भर्नुभएको छ, सिलगढी कलेजमा पनि भर्नुभएको छ। तपाईँलाई चाहेको चाहिँ खरसाङ कलेज, तर तपाईँको नाम चाहिँ सिलगढी कलेजमा निक्ल्यो भने तपाईँले भर्ना लिइराख्नुहुन्छ र तपाईँले त्यहाँ लेख्नु पऱ्यो मैले चोइस गरेको चाहिँ खरसाङ कलेज हो भनेपछि पछाडि एक हप्ता बाद या 10 दिन बाद खरसाङ कलेजमा फेरि ठाउँ भयो भने तपाईँलाई खरसाङ कलेजमा एडमिसनमा तपाईँलाई इन्फर्म गरिन्छ, तर तपाईँले खरसाङ कलेजमा अपग्रेडेसन भन्छ। अपग्रेडेसन तपाईँले लिन त्यहाँनिर अप्सन छान्नुपर्छ। र यदि खरसाङ कलेजमा ठाउँै भएन भने तपाईँले सिलगढी कलेजमा त भर्ना लिनु भएको छ, त्यसो गर्दाखेरि त्यहाँनिर तपाईँले सिलगढी कलेजमा भर्ना हुन्छ। त्यस्तो प्रकारले यो गरिएको छ। यसमा खजनाको कुरा या तपाईँले अहिले फर्म भर्दा त एक पैसा लाग्दैन, तर कलेजमा जब भर्ना हुनुहुन्छ त्यति बेला तपाईँले सपोज तपाईँले सिलगढी कलेजमा भर्ना लिनुभयो अरे, त्यसमा तपाईँलाई 2000 रुपियाँ तिर्नु पर्थ्यो अरे र त्यहाँबाट तपाईँको खरसाङ कलेजमा फेरि तपाईँको नाम निक्ल्यो भने तपाईँले फेरि खरसाङ कलेजमा भर्ना लिनुभयो। खरसाङ कलेजमा चाहिँ यदि 2500 छ भने 500 रुपियाँ तपाईँले तपाईँको एकाउन्टबाट हाल्नु पर्यो। यदि कम्ती लाग्यो अरे, तल सिलगढी कलेजको चाहिँ 2500 छ अरे, यहाँ चाहिँ 2000 लाग्यो भने तपाईँको 500 रुपियाँ चाहिँ फर्किन्छ। कति बेला फर्किन्छ भन्दा चाहिँ त्यो इमिडिएटली फर्किँदैन, त्यो चाहिँ तपाईँको सबै भर्ना प्रोसेस भइसकेपछि तपाईँले एउटा ब्याङ्क एकाउन्ट माग्छ पहिला सुरु फर्म भर्दा, त्यो एकाउन्टमा तपाईँको पैसा फर्किन्छ। यो सेन्ट्रलाइज प्रोसेसमा तपाईँहरूले के जान्नु जरुरी छ भन्दाखेरि के के डकुमेन्ट लाग्छ। यो डकुमेन्टमा म यहाँनिर देख्दैछु क्लास 10 को मार्कसिट, यो सबै तपाईँको सफ्ट कपी चाहिन्छ है, किनभने अनलाइन भर्दाखेरि तपाईँको सफ्ट कपी भनेको तपाईँले यो बनाएर तपाईँले कम्प्युटरमा सेभ गरिराख्नुपर्छ। यसमा फोटो चाहिन्छ, क्लास 12 को मार्कसिट चाहिन्छ। यदि तपाईँ रिजर्भेसन क्याटेगोरीमा हुनुहुन्छ, OBC A, OBC B, ST, SC, EWS भनिन्छ आजकल, यो छ भने यो सर्टिफिकेटको पनि तपाईँलाई सफ्ट कपी चाहिन्छ। त्यस्तै PWD भन्छ, पर्सन विथ डिसेबिलिटीको सर्टिफिकेट छ भने त्यो पनि चाहिन्छ। तपाईँलाई आधार कार्ड, यदि कुनै एउटा आइडेन्टिटी प्रुफको लागि आधार कार्ड, ड्राइभिङ लाइसेन्स, पासपोर्टहरूको चाहिन्छ। त्यस्तै एज प्रुफको लागि क्लास 10 को एडमिट कार्ड चाहिन्छ। तपाईँको एउटा फोटोग्राफ चाहिन्छ, एउटा फोटो चाहिन्छ, पासपोर्ट साइज फोटो, त्यो पनि सफ्ट कपी चाहिन्छ। यो भर्दाखेरि तपाईँले यो अपलोड गर्नुपर्छ है त्यो सिस्टममा। त्यसरी नै क्यान्डिडेटको सिग्नेचर पनि तपाईँले सिग्नेचर गरेर त्यसलाई फोटो खिचेर त्यसलाई राख्नुपर्छ। ब्याङ्क एकाउन्ट डिटेल अघि मैले भने ब्याङ्क एकाउन्ट डिटेल पनि चाहिन्छ, किनभने पैसा पछाडि फर्किँदाखेरि कुन चाहिँ एकाउन्टमा फर्किन्छ। जस्तो तपाईँले UPI गरेको छ या तपाईँले साथीकोबाट कसैकोबाट पेमेन्ट गर्नुभएको छ या तपाईँ कुनै क्याफेमा गएर भर्नुभयो र क्याफेको मान्छेको एकाउन्टबाट पैसा भर्नुभएको छ भने त्यो उसको एकाउन्टमा जाँदैन। तपाईँले जुन चाहिँ ब्याङ्क एकाउन्ट दिनुहुन्छ त्यो फर्म भर्दा त्यो एकाउन्टमै पैसा फर्किन्छ। त्यसमा एकाउन्ट नम्बर दिइसकेपछि तपाईँको एउटा पासबुकको फोटोकपी या तपाईँको चेकबुकको फोटोकपी पनि हाल्नुपर्छ। र यो मैले आज तपाईँहरूलाई प्रेसको माध्यमबाट यो किन भन्दैछु या भिडियो गरेर किन भन्दैछु भन्दाखेरि धेरै कन्फ्युजन हुनसक्छ नानीहरूमा, र कन्फ्युजन नहोस् भनेर चाहिँ खरसाङ कलेजमा हामीले हेल्प डेस्क खोलेका छौँ। यो हामीले कतिवटा ठाउँमा पोस्टरिङ पनि गरेको छौँ खरसाङ टाउनको वरिपरि। हेल्प डेस्कको लागि तपाईँहरू आउन सक्नुहुन्छ, प्यारेन्ट्स लिएर आउनुहोस् या तपाईँ आउनुहोस्। आएपछि हाम्रो यहाँनिर टिचर हुनुहुन्छ, यहाँ नन टिचिङ स्टाफ हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सबै के के सब्जेक्ट लिनु सकिन्छ, तपाईँको मार्कसिट अनुसार के के सब्जेक्टमा तपाईँ एलिजिबल हुनुहुन्छ, तपाईँले केमा मेजर लिनु सक्नुहुन्छ, केमा माइनर लिनु सक्नुहुन्छ, फर्म कसरी भर्नुपर्छ। हाम्रोमा कम्प्युटर पनि छ कलेजमा, यदि फर्म तपाईँले यहीँ भर्नु चाहनुहुन्छ भने यो पनि हामी गर्छौँ। र यसमा हेल्प डेस्कको नम्बर पनि दिएको छौँ, यदि तपाईँहरूलाई केही बुझ्नु छ भने त्यसमा हेल्प डेस्कको नम्बर पनि दिएको छौँ। त्यो हेल्प डेस्कको नम्बर पनि तपाईँले फोन गर्नु सक्नुहुन्छ र यदि कलेजमै तपाईँ आउनुहुन्छ भने कलेजमा पनि आएर तपाईँहरूले सहायता लिन सक्नुहुन्छ।
सर, नम्बर कति?
नम्बर हाम्रोमा फोन नम्बरहरू छ, चारवटा नम्बर दिएको छौँ हामीले है। त्यसमा 9832324695, अर्को नम्बर छ 9582310997, अर्को नम्बर छ 8918299034 र अन्तिम नम्बर छ 9832176616। उनीहरू एडमिसन काउन्सिलर हुनुहुन्छ, उहाँहरूले यो विषयमा जान्नुहुन्छ र उहाँहरूले तपाईँहरूलाई गाइड गर्नुहुन्छ। र यसमा पोर्टल के छ एडमिसन गर्ने भन्दाखेरि अनलाइन पोर्टलमा तपाईँको https://wbcap.in, यो जुन चाहिँ सेन्ट्रलाइज एडमिसन पोर्टल छ, यो पोर्टलमा गएर तपाईँहरूले रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। यसमा तपाईँहरूलाई मैले अर्को कुरा त अब फोन नम्बर त चाहियो, तपाईँले जब रेजिस्ट्रेसन गर्नुहुन्छ त्यति बेला फोन नम्बर चाहिन्छ। फोन नम्बर हालेपछि OTP आउँछ, वान टाइम पासवर्ड आउँछ। त्यसरी नै एउटा इमेल एड्रेस पनि चाहिन्छ। तपाईँले इमेल एड्रेस छैन भने त्यो पनि खोलिराख्नुहोस्, त्यसमा पनि OTP आउँछ। यो दुईवटा OTPबाट नै तपाईँले फर्म भर्न सक्नुहुन्छ।
यो सबै ओरिजिनल मार्कसिटहरू लिएर आउनुपर्छ
यहाँ ओरिजिनल मार्कसिट ल्याउनु परेन है, तपाईँहरूले जेरक्स ल्याउँदा पनि भयो, तपाईँले सफ्ट कपी ल्याउँदा पनि भयो, तर एलिजिबिलिटीको कुरा आउँछ। तपाईँको मेजर लिनु लागि कति मार्क्स चाहिन्छ, कुन चाहिँ सब्जेक्टमा कति चाहिन्छ। जस्तो तपाईँले एउटा सब्जेक्ट लिनु चाहनुहुन्छ एउटा भर्तीमा, त्यो सब्जेक्ट चाहिँ तपाईँले क्लास 12मा पढ्नै भएको छैन भने त्यो पाइन्छ कि पाइँदैन। जस्तो कतिवटामा पाइन्छ, जस्तो तपाईँले सोसियोलोजी लिनुहुन्छ एउटा सब्जेक्ट भने क्लास 12मा सोसियोलोजी नपढ्दा पनि हुन्छ। त्यस्तै फिलोसफी लिनु चाहनुहुन्छ भने फिलोसफी नपढ्दा पनि हुन्छ। तर हिस्ट्री लिनु चाहनुहुन्छ भने हिस्ट्री पढेकै हुनुपर्छ क्लास 12मा। त्यही भएर मात्रै तपाईँले फेरि कलेजमा मेजर या माइनर हिस्ट्री लिन सक्नुहुन्छ। यो कतिवटा कुरा छ त्यो नानीहरूले क्लास 12 पढ्ने नानीहरूले बुझ्दैन होला। र म अभिभावकहरूलाई पनि भन्छु, तपाईँहरूले पनि यदि जान्नु चाहनुहुन्छ भने तपाईँ पनि आउनुहोस्। त्यो सबै मैले अहिले भनेको डकुमेन्ट्सहरू लिएर आउनुभयो भने हामी स्क्यान सिस्क्यान पनि यहाँ गरिदिन्छौँ। ओरिजिनल ल्याउनु भयो भने स्क्यान सिस्क्यान पनि गरिदिन्छौँ, फोटो ल्याउनु छ भने फोटो पनि स्क्यान गरिदिन्छौँ। किनभने स्क्यान गर्दाखेरि फेरि साइज छ, जस्तो यति साइजभन्दा ज्यादा हुनु हुँदैन, 2 MB भन्दा ज्यादा हुनु हुँदैन तपाईँ क्लास 10को मार्कसिट भन्ने हुन्छ। त्यो यदि नानीहरूले जान्दैन भने त्यो पनि हामी यहाँ गरिदिन्छौँ। र हाम्रो हेल्प डेस्क हामी आजदेखिकै राखेका छौँ, यो कन्टिन्यू रहन्छ र हामी तपाईँहरूलाई एडमिसन प्रोसेसमा सहायता गर्नु हामी तत्पर छौँ।
सन्डे र स्याटरडे पनि सर?
हामी होइन, यो स्याटरडे पनि गर्छौँ, तर हामी 10 बजीदेखिको 2 बजीसम्म गर्छौँ। सन्डे गर्दैनौँ या छुट्टी परेको दिन गर्दैनौँ। त्यति बेला तपाईँहरूले हेल्प डेस्क यदि आउनुभन्दा अगाडि तपाईँले यदि फोन नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने त्यो पनि सजिलो हुन्छ। कति बेला आउनु, के गर्नु, के के डकुमेन्ट्स, फेरि तपाईँले कतिवटा सफ्ट कपी ल्याउनु भएको छैन या हार्ड कपी ल्याउनु भएको छैन, फेरि घर फर्किनुपर्छ, त्यस्तो नहोस् न। मैले भनेको कुराहरू सबै कागजपत्रहरू लिएर आउनुभयो भने यहाँनिर हामी तपाईँलाई सहायता गर्छौँ।
सर, यहाँ हेल्प डेस्कमा तपाईँ खालि खरसाङ कलेजमा भर्नाको लागि कि अन्य ठाउँमा पनि गर्नुहुन्छ?
होइन, त्यो कुनै पनि कलेजमा तपाईँले आफ्नो भर्ना लिन सक्नुहुन्छ, यो खरसाङ कलेजको लागि होइन। तपाईँले यदि यहाँ भर्ना खरसाङ कलेजमा लिनु चाहनु हुँदैन, अप्सन लिनु चाहनु हुँदैन भने केही पनि छैन। तर हाम्रोमा जुन चाहिँ सब्जेक्ट छ त्यो सब्जेक्ट पनि हेर्नुहोस्। भर्नामा तपाईँले चोइस दिँदाखेरि केही हानि छैन, तर अरू कलेजको लागि तपाईँले चाहनुहुन्छ भने पनि हामी हेल्प डेस्कमा तपाईँलाई हेल्प सहायता गर्छौँ। होइन, नानीहरूले यो अर्को बुझ्ने कुरा चाहिँ के छ भने तपाईँहरूले जब मेजर सब्जेक्ट छान्नुहुन्छ है, मेन सब्जेक्ट छान्दाखेरि वेबसाइटले जुन चाहिँ अहिले सेन्ट्रलाइज पोर्टल छ त्यहाँनिर तपाईँले 25वटासम्म छान्नु सक्नुहुन्छ सब्जेक्ट। र म नानीहरूलाई के एडभाइस गर्छु भने एउटा नानीले आर्ट्स पढ्नु हुँदैछ, तपाईँ इङ्ग्लिस अनर्समा तपाईँको इच्छा छ त इङ्ग्लिस अनर्स भर्नुभयो, त्यो कुनै पनि कलेजमा भर्नुभयो, चारवटा कलेजमा भर्नुभयो, तर त्यसमा मात्रै भरोसा नपर्नुहोस्, किनभने इङ्ग्लिस अनर्स पढ्ने नानीहरू धेरै हुन्छ र पछाडि गएर सायद तपाईँले नपाउनु सक्छ तपाईँको मार्क्सले मेरिटमा। त्यसो गर्दाखेरि तपाईँले सेकेन्ड अप्सन पनि लिनुहोस् न, history honours, political science honours तपाईँले भरिराख्नुहोस् होइन, या तपाईँको आफ्नो सेकेन्ड प्रिफरेन्स, थर्ड प्रिफरेन्स के हुन्छ भने पछाडि तपाईँले इङ्ग्लिस अनर्समा पाउनै भएन भने तपाईँले कमसेकम ब्याकअपमा अर्को अनर्स लिएको हुन्छ, त्यो अनर्स तपाईँलाई सेकेन्ड प्रिफरेन्सको तपाईँले चोइस गर्नु सक्नुहुन्छ। धेरै नानीहरूले के गर्छ, यसमा पैसा लाग्दैन, त्यही कारण तपाईँले चोइस लिनु सक्छ। चोइस लिनु भन्नु मतलब यस्तो होइन कि तपाईँ अब कलकत्ता पढ्नु मनै छैन, कलकत्ताको कलेज छानेर हुँदैन, तपाईँलाई जलपाइगुडीको कलेज छानेर हुँदैन। तपाईँले छान्नुहोस् तपाईँले कुन कुन कलेजमा चाहिँ तपाईँ जानु सक्नुहुन्छ र कुन कुन कलेजमा एडमिसन लिनु सक्नुहुन्छ। किनभने तपाईँको नाम निक्ल्यो सब्जेक्टमा, तपाईँले लिनु भएन भने त तपाईँ त्यहाँबाट त आउट भइहाल्यो नि, आउट हुन्छ तपाईँको त्यो, फेरि पछाडि म फेरि भर्छु भनेर हुँदैन। त्यसकारण एकदम जानेर तपाईँले छान्नुहोस् कलेज। यदि पहाडको कलेज हो भने पहाडको दुई तिनवटा कलेज, मधेसको कलेज हो भने सिलगढी कलेज छान्नुहुन्छ भने दुई तिनवटा कलेज जान्नुहोस् कुन कलेज राम्रो छ, त्यो पोर्टलमा यो पनि दिएको छ, त्यो कलेजको विषयमा सम्पूर्ण इन्फर्मेसन दिएको छ, तपाईँले गएर कोट्याउनुहोस् अलिकति। यदि तपाईँ दार्जिलिङको साउथ फिल्ड कलेज पढ्नु चाहनुहुन्छ भने त्यो कलेजमा के के सब्जेक्ट पढाइन्छ, को को टिचर छ, त्यो कहाँ लोकेटेड छ, त्यसमा के राम्रो छ के नराम्रो, सबै त्यो वेबसाइटमा दिएको छ। त्यो सबै हेरेपछि तपाईँले एउटा मन बनाउनुहोस् र यो मन बनाएपछि तपाईँले आफ्नो एउटा सिद्धान्त लिएर चाहिँ तपाईँले एडमिसन प्रोसेस गर्नुहोस्।
अर्को कुरा चाहिँ ओबिसी, एसटी, एससी, ओबिसीको सर्टिफिकेट बुझाउँदाखेरि चाहिँ तपाईँले प्रोभिजनल सर्टिफिकेट गाउँबाट के अरे कोही प्रेसिडेन्ट सेक्रेटरीले दिएको सर्टिफिकेट काम लाग्दैन, पक्का लेखिएको छ एसडिओले दिएको सर्टिफिकेट हुनुपर्छ, प्रोभिजनल सर्टिफिकेट काम लाग्दैन। त्यही कारण डकुमेन्ट्सहरू बुझाउँदाखेरि पक्का त्यो एसटी, एससी, ओबिसीको या पर्सन विथ डिसेबिलिटी भनेको कोही ह्यान्डिक्याप छ भने पक्का अथोरिटीले दिएको सर्टिफिकेट मात्रै काम लाग्छ। जुन चाहिँ सेन्ट्रलाइज एडमिसन प्रोसेस छ, त्यो centralise admission process government of West बेङ्गलले, higher education डिपार्टमेन्टले 2-3 वर्षदेखिको कोसिस गरेको गर्न कतिवटा कारणले गर्दा गर्न सकिएको थिएन। योपालि यो जुन चाहिँ पद्धति छ त्यसलाई योपालि सुरु गरिएको छ। यसमा एउटा नानीलाई, एउटा पहाडको नानी भनौँ न, यहाँ पढ्ने नानीहरूलाई एउटा एडभान्टेज के छ भन्दाखेरि तपाईँहरूले प्रत्येक कलेजको वेबसाइटमा गएर प्रत्येक कलेजको वेबसाइटमा फेरि तपाईँले नाम भर्नुपर्ने, फादर्स नेम भर्नुपर्ने, फेरि डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने, सबै सिग्नेचर अपलोड, फोटो अपलोड गरेर फेरि पछाडि लिस्ट निक्लिँदाखेरि पनि त्यो कलेजको वेबसाइटमा मेरो नाम निक्लिक निक्लिन, तपाईँले 5वटा कलेजमा एप्लाई गर्नुभएको छ भने 5वटा कलेजको वेबसाइटमा कन्टिन्यू हेर्नुपर्ने, त्यो चाहिँ अब परेन। एउटै वेबसाइट छ, तपाईँले एउटा एकखेप मात्रै डकुमेन्ट भर्नु पर्यो। तपाईँले तपाईँको सफ्ट कपी सिग्नेचरदेखिको लिएर फोटोदेखिको लिएर तपाईँको डकुमेन्ट्सहरू होइन, एउटै भरेर कलेज मात्रै टिक गर्नुपर्छ।
कति रहेछ? सबै कलेजमा भर्नुपर्ने सर?
तपाईँले कुन कुन कलेजमा कुन कुन सब्जेक्ट चाहनुहुन्छ त्यही पोर्टलबाट छान्नुहोस्। त्यसो गर्दाखेरि एउटा एडभान्टेज चाहिँ तपाईँको टाइम सेभिङ भयो, तपाईँले त्यो कलेजको वेबसाइटमा जाइरहनु परेन। यो एउटा ठुलो एडभान्टेज स्टुडेन्टलाई छ। तर तपाईँले कलेज छान्दाखेरि चाहिँ यस्तो कलेज चाहिँ नछान्नु, त्यहाँ छान्ने छ भन्दैमै मन परी नछान्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको नाम निक्लेर साउथ बेङ्गलको कुनै कलेज तपाईँले छान्ला, त्यो कलेज तपाईँलाई पढ्ने नै मन छैन, तपाईँले त्यो छानेर भरे त्यो कलेजमा नाम निक्ल्यो भने तपाईँले एडमिसन त्यसमा लिनै पर्ने भयो भने अप्ठ्यारो हुन्छ। र सब्जेक्ट र कलेज छान्दा चाहिँ अलिकति होसियारी हुनु पर्यो। त्यसै कारण कलेजमा आएर, यो मैले यो पनि भनेको होइन कि खरसाङै कलेजमा आउनुपर्छ भन्ने पनि छैन, अरू कलेजमा पनि हेल्प डेस्क होला, तपाईँको नजिकको कलेज कुनै छ भने त्यो कलेजमा गएर पनि तपाईँले त्यहाँबाट हेल्प डेस्कबाट तपाईँले तपाईँको सहायता लिन सक्नुहुन्छ। होइन, नानीहरूको लागि यो के हो भने तपाईँले यो कलेजको वेबसाइट कसरी खोल्नुहुन्छ भन्दा खरसाङ कलेज तपाईँले सर्च गर्नुभयो अरे यहाँनिर, म तपाईँलाई देखाउँदैछु है, खरसाङ कलेज भनेर यहाँ सर्च गर्नुभयो, यो खरसाङ कलेज आयो वेबसाइट, यहाँ खोल्नुभयो तपाईँले खरसाङ कलेज। यो खोलेपछि तपाईँकोमा तपाईँले के गर्नुपर्छ, यी सट्ट तपाईँकोमा यो अगाडिपट्टि आइहाल्छ, admission open for 4 years under graduate भनेर यो आइहाल्छ। यसमा टप्पैको डिटेल्स छ, हेल्प डेस्कदेखिको लिएर एडमिसन पोर्टल, यहाँनिर यो पोर्टल छ। यो पोर्टलमा तपाईँले यसो थिच्यो भने तपाईँले त्यो पोर्टलमा तपाईँ यो पोर्टल गऱ्यो भने तपाईँको त्यो पोर्टलमा जान सक्नुहुन्छ। र यो म नानीहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँले कलेजको पोर्टल खोल्नुहोस्, त्यसमा तपाईँलाई सबै डिटेल दिएको हुन्छ। फेरि पनि भन्छु म, नानीहरूलाई कुनै पनि कन्फ्युजन भयो भने चाहिँ तपाईँ कलेज आउनुहोस्, हाम्रो अफिस खुल्ला छ, टिचरहरू बस्नुभएको छ, उहाँहरूले तपाईँलाई जतिसम्म सहायता गर्नु सक्छ त्यो सहायता गर्नु। अब 7 तारिक जुलाईसम्म एडमिसन पोर्टल खुल्ला छ, तपाईँहरू फेरि 10 तारिक 12 तारिक आउनुहुन्छ भन्नुहुन्छ, मलाई त थाहै थिएन कहिले खोल्यो, त्यो हुन्छ भनेर नै हामी यसलाई अलिकति प्रसार प्रसार गर्दैछौँ। यो यस्तो खालको जुन चाहिँ पोस्टर हामीले बजारमा पनि टाल्दैछौँ, हामी तिनधारे, घैयाबारी, तल सुकुना, यता रोहिणी, सुनदा, टुङ सबैतिर हामी सानसानो पोस्टर टाल्दैछौँ। र अभिभावकहरूलाई पनि म एउटा के भन्न चाहन्छु भने तपाईँहरूले यो विषयमा जान्नुभयो या तपाईँको गाउँमा कोही नानीहरू क्लास 12 पढेर बसिरहेको छ, कलेजमा एडमिसन लिन चाहन्छ भने तपाईँहरूले यो जानकारी पाउनुभयो भने त्यो नानीहरूको अभिभावक र त्यो नानीहरूलाई पनि तपाईँहरूले दया गरेर भनिदिनुहोस्। किनभने एउटा नानीले फर्म भर्नु सकेन भने उसको एक वर्ष त्यसै खराब भएर जान्छ र यही कारण यो अवेरनेस एकदमै इम्पोर्टेन्ट छ र यो जानकारी दिनु नै हाम्रो मुख्य उद्देश्य छ।
सर, जस्तो यो खरसाङ कलेजको तपाईँले पोर्टल खोल्नुभयो है, खरसाङ कलेजको नखोले पनि हुन्छ?
हुन्छ, खरसाङ कलेज नखोलेर अरू कुनै तपाईँ डाइरेक्ट अनलाइन एडमिसन भनेर पोर्टल खोल्नुभयो भने पनि त्यो पनि निक्लिहाल्छ, त्यो केही छैन, त्यो पनि गर्दा हुन्छ। जताबाट पनि म चाहन्छु तपाईँको एडमिसन चाहिँ होस्। तपाईँ पछाडि गएर तपाईँले नजानेर है, अवेर नभएर या भर्नु नसकेर तपाईँले रङ सब्जेक्ट भर्नुभयो या तपाईँले भर्नु सक्नु भएन, इन्कम्प्लिट भयो तपाईँको फर्म, त्यस्तो चाहिँ नहोस्। तपाईँले एक वर्ष तपाईँले नगुमाओस् भनेको कारणले नै हामीले यो सबै गर्दैछौँ। हेल्प डेस्कहरू गरेको कारण चाहिँ त्यही हो। किन चाहिँ वेबसाइट खोलिँदैन? यत्रो पैसा खर्च गरेर। कुन चाहिँ स्कुल पढेको नानी?
हजुर, साई सुन्दर।
कहाँ हो साई सुन्दर?
यतातिर।
यसमा चाहिँ हाम्रो स्टाफहरूले ल्यापटप या डेस्कटपबाट नानी यहाँ प्यारेन्ट्ससँग आउनुभएको छ र नानीलाई हामी सहायता गर्दैछौँ र उहाँको मार्क्सहरू सबै डकुमेन्ट्सहरू ल्याएको छ। त्यो डकुमेन्ट अनुसार चाहिँ यहाँ आयो। पहिला यसरी हामी अर्को रुममा जान्छौँ, त्यो रुममा नानीको मार्क्सहरू के के कुन चाहिँमा मेजर लिनु सक्छ भन्ने जानेपछि चाहिँ अब फर्म भर्ने समयमा चाहिँ यहाँ आएर यहाँ हामी नन टिचिङ स्टाफलाई राखेको छौँ। उहाँहरूले फर्म भर्ने एउटा चाँजो मिलाएको छ र हाम्रोमा फर्म भर्न लागि स्क्यान सिस्क्यान गर्नुपर्ने के गर्नुपर्ने सबै गरेर लास्टमा प्रिन्ट आउट गरेर हामी नानीलाई कम्प्लिट गर्ने हामी कोसिस गर्छौँ। र यसमा नानीकोमा पुरा डकुमेन्ट छैन या के अप्ठ्यारो छ भने नानीहरूलाई फेरि फोन नम्बर लिइराख्छौँ र फेरि नानीले सेकेन्ड टाइम भिजिट गरेर कलेजमा उहाँको कम्प्लिट हामी एडमिसन प्रोसेस कम्प्लिट गराउँछौँ। यसमा यो चाहिँ जान्नु जरुरी छ, यो खालि रेजिस्ट्रेसन मात्रै हो, एडमिसनको लागि आवेदन भनिन्छ नि है, यसले एडमिसन हुन्छ भन्ने ग्यारेन्टी छैन, त्यो त मेरिट लिस्टमा हुन्छ। 7 तारिक पछाडि नानीले जुन चाहिँ चाहेको सब्जेक्टमा उहाँको मार्क्स छ र हाम्रोमा कोटा छ भने उहाँको एडमिसन हुन्छ। तर पनि पहिलो खुड्किलो जुन चाहिँ एडमिसनको लागि आवेदन या एप्लिकेसन गरिन्छ त्यो एप्लिकेसन चाहिँ यहाँबाट गरिन्छ र यसको लागि कुनै पैसा चाहिँदैन। हामी कतिवटा क्याफेतिर गर्दाखेरि अलिकति उनीहरूले पैसा लिन्छ, त्यो हामी त्यो पनि लिँदैनौँ। यदि कुनै नानीले जानेर क्याफेबाट भर्न चाहन्छ या यहाँबाट अलिकति बुझेर क्याफेबाटै भर्छु म भन्यो भने त्यो पनि welcome छ, त्यो पनि गर्न सकिन्छ नानीले। हामीले यहाँनिर नानीलाई जति सहायता गर्न सक्छौँ त्यो चाहिँ हाम्रो प्रकारले हामी गर्न चाहन्छौँ।
सर, यो हेल्प डेस्कमा तपाईँहरूले सर काउन्सिलिङ चाहिँ किन राख्नुभयो सर?
काउन्सिलिङ राखेको कारण चाहिँ के छ भने धेरै नानीहरूले सब्जेक्ट कम्बिनेसन या सब्जेक्ट लिँदाखेरि उहाँहरू जान्दैनन् या बुझेका हुँदैनन् र नबुझेको कारणले गर्दाखेरि कोही बेला नानीहरूले उल्टा सब्जेक्टहरू छानी पठाउँछन्, उल्टा सब्जेक्ट छानी पठाउँछन् या जुन चाहिँ सब्जेक्टमा एलिजिबल छैन त्यो सब्जेक्ट भर्न कोसिस गर्छ र नानीहरूलाई यो विषयमा सहायता गर्नको लागि चाहिँ हामीले टिचरहरू राखेको छौँ र टिचरहरूले उहाँहरूलाई पहिला एउटा काउन्सिलिङ जस्तो गर्छ। त्यो काउन्सिलिङ गरेर त्यहाँबाट यदि त्यो नानीले होइन मैले बुझेँ यस विषयमा र म यहीँ कलेजमै फर्म भर्छु नि त अनलाइन भन्यो भने यो कम्प्युटर रुममा आएर यो ल्याबमा आएर भर्नु सकिन्छ। होइन नानीले होइन म बाहिरबाट भर्छु या म मोबाइलबाटै भर्छु या घरबाट बसेर म ल्यापटपबाट भर्छु, डेस्कटपबाट भर्छु, जहाँबाट भर्दा पनि हुन्छ। मेन कुरा चाहिँ नानीले ठिक प्रकारले सब्जेक्ट बुझेर ठिक डकुमेन्ट्सहरू राखेर सब्जेक्ट भर्नु पर्यो। यहाँ एउटा मुख्य कुरा अर्को के छ भने नानीले मार्क्सहरू भर्दाखेरि एकदमै होसियार भएर भर्नुपर्छ। नानीले एउटा सब्जेक्टमा 52 आएको छ अरे, त्यो नानीले भुलले 62 भरियो, भरिसकेर पछाडि त्यो 62 नै प्रकारले मेरिट लिस्टमा उसले एडमिसन पनि पायो। एडमिसन पाएर लास्टमा जब कलेजमा आइन्छ, कलेजमा आएपछि डकुमेन्ट भेरिफिकेसन हुन्छ त्यति बेला ओरिजिनल, त्यति बेला चाहिँ 52 रहेछ तर 62 भएर एडमिसन पाएको छ भने क्यान्सल हुन्छ है एडमिसन। या डकुमेन्ट्सहरू ठिकठाक थिएन, केही भुल छ भने चाहिँ त्यो क्यान्सल हुन्छ। त्यही कारण त्यो नानीहरूले यहाँ भर्दाखेरि पनि या इन्टरनेट क्याफेमा भेट्दाखेरि पनि त्यहाँ छेउमा बस्नुपर्छ र एन्टर गर्नुभन्दा अगाडि नानीले राम्रो हेर्नुपर्छ, जचाउनुपर्छ मार्क्सहरू, बाबाको नाम, आफ्नो नाम, एड्रेस, फोन नम्बर, किनभने पछाडि फोन नम्बरमै आउँछ तपाईँलाई डिटेल्स, म्यासेजहरू, त्यो सबै राम्रोसँग हेरेर गर्नुपर्छ। नानीहरूले हतार हतार गर्छ, पछाडि भुल हुँदाखेरि के भन्छ मलाई, होइन इन्टरनेट क्याफेमा गएको थिएँ, त्यो दादाले त उल्टा भरिदिएछ भन्, त्यो खालको हुँदैन। त्यो भरिएपछि सब्जेक्ट कम्बिनेसनमा पनि उल्टा भरिएछ, मैले नेपाली हो मेरो फर्स्ट ल्याङ्ग्वेज, त्यहाँ त बङ्गला पो भरिदिएछ भन्यो भने बङ्गला पढ्नु पऱ्यो अब कलेज आएर, त्यस्तो चाहिँ भुल नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
सर, अन्य ठाउँबाट नि, अन्य ठाउँको कलेजको लागि नि खरसाङ कलेजबाट भर्नु सकिन्छ?
भर्नु सकिन्छ, एकदम welcome छ। जो जो पनि आउनुहुन्छ सहायताको लागि हामी सबैलाई सहायता गर्छौँ र खरसाङ कलेजै भर्नुपर्छ भन्ने कुनै अनिवार्य छैन। तपाईँले जुन चाहिँ कलेज आफूलाई ठिक लाग्छ त्यो कलेज चाहिँ भर्दा हुन्छ। तर फेरि भन्छु, भर्दाखेरि तपाईँले एउटा कलेज मात्रै नछान्नुहोस्, किनभने आजकल कम्पिटिसनको जमाना छ, त्यो कलेजमा भर्न पाउँछै पाउँछ भन्ने पनि छैन। त्यसो गर्दाखेरि तपाईँले अप्सन चाहिँ अलिकति लिइराख्नुहोस्, त्यसमा पाएन भने अर्को कलेज, त्यसमा पाएन भने अर्को कलेज गरेर तपाईँले कमसेकम 3-4 वटा कलेज चाहिँ छानिराख्यो भने चाहिँ राम्रो हुन्छ।